फेरि 2 वर्षपछि फेरि कन्भिन्स गर्नु पऱ्यो, बिजनेस फेरि फ्यान्टास्टिक हुनु पऱ्यो।
हजुर, अर्को कुरा भनेको 186 नगइकन 494 चाहिँ किन जाने भन्ने कुरा छ क्या। यसमा चाहिँ मैले के भन्छु भने Most of the एम्प्लोयर्सले चाहिँ तपाईँलाई टेम्पोररीबाट पर्मानेन्ट गर्नु खोज्नुहुन्न।
That's a good question.
रिजन किन भन्दाखेरि एक, तपाईँको 186 आउने बित्तिकै तपाईँ भाग्नुहुन्छ, 100% हो, 90% अफ the ऊ भागेको केस छ, राइट। एम्प्लोयरलाई त त्यहाँ जेन्युननेसको कारणले चाहिएको नि त, उसलाई चाहिएर तपाईँलाई स्पोन्सर गरे हो नि त। तपाईँलाई स्पोन्सर गर्न त उसको केही अरू जरुरी त छैन नि त। उसलाई त्यहाँनिर मलाई यो मान्छे काम गर्न चाहिन्छ, यो मान्छेको स्किल लेभल मलाई मन परेको छ, यसको बानी व्यवहार मन परेको छ, त्यही भएर मलाई चाहिएको हो यो मान्छे भनेर नगरेको हो त। अनि तपाईँ के अरे भन्छ 186 आउने बित्तिकै तपाईँ भागिदिनुहुन्छ भने त उसलाई त घाटा त भयो नि त, होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ इफ तपाईँको रिजनलमा कोही हुनुहुन्छ र 186 गर्न खोजिरहेको छैन भने try to convince them for 494।
यसमा अर्को पनि एउटा रिजन छ, जस्तो तपाईँको 494ले चाहिँ आरओएल रिजनल अकुपेसन लिस्टमा भएको अकुपेसन्स पनि लिन्छ।
हजुर,
फर इक्जाम्पल तपाईँ रेस्टुरेन्ट म्यानेजर हुनुहुन्छ, मानिलिनुहोस् डबोमा हुनुहुन्छ, तपाईँ 5 वर्ष काम गर्नुभयो, तपाईँलाई 186 एप्लाई गर्ने त अहिले एबिलिटी छैन नि त, सिएसओएलमा त छैन नि त रेस्टुरेन्ट म्यानेजर, तर तपाईँ 494 482मा जानु मिल्दैन,
छैन, छैन, मिल्दैन।